काठमाडौँ उपत्यका र देशका अधिकांश भागमा वर्षा, मोन्था चक्रवातको प्रभाव कहिलेसम्म रहन्छ हेर्नुहोस् आजको समाचारमा। रवि लामिछाने र छवि जोशीको मुद्दामा सुनवाई स्थगित। योजना आयोगले थाल्यो क्षति मूल्याङ्कन र पुनर्निर्माण योजना। सहकारी ठगीमा संलग्नप्रति कठोर हुँदै सरकार। 36 दिनमा थपिए 85,100 नयाँ मतदाता। दल दर्ताका लागि रेशम चौधरी निर्वाचन आयोग पुगे। कांग्रेस केन्द्रीय समितिको बैठकमा बहुसंख्यक सदस्यहरू नियमित महाधिवेशनको पक्षमा। जिल्ला स्तरीय सुरक्षा समितिहरूमा निजी क्षेत्रका प्रतिनिधि समेत समावेश गराउन उद्योग वाणिज्य महासंघको माग। प्रधानमन्त्री कार्की र जर्मनीका राजदूत बीच भेटवार्ता, राहदानी छपाईका लागि आवश्यक पहल गरिदिन आग्रह। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाउने सरकारको निर्णय। गोल्छा ग्रुप र एनपीएल बीच सहकार्य। ए डिभिजन लिग खेल्न खेलकुद मन्त्रालयद्वारा सरकार पक्षसँग छलफल। जेनजीका माग सम्बोधन गर्न मुख्य सचिवले देखाए चासो। सार्वजनिक ऋण दायित्व 27 खर्ब 24 अर्ब पुग्यो। सरकारले गरेको बजेट कटौतीमा संसदीय समितिको चासो। 8 जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यात गर्न भारतको अनुमति। कंग्रेसमा आबद्ध जेनजीको माग सुशासनको सुरुवात गर्न पार्टीले आन्तरिक सुशासन आयोग गठन गरोस्। रुग्ण ठेक्काको व्यवस्थापनमा सरकार सकारात्मक रहेको अध्यक्ष सिंहको भनाई। 3 करोड बढीको घर जग्गाको कारोबार गर्न लाइसेन्स लिन आह्वान। राष्ट्रिय समावेशी आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। अविरल वर्षाका कारण उपत्यका सहित देशभरको जनजीवन प्रभावित। बीपी राजमार्गमा राति सवारी साधन चलाउनका लागि रोक लगाइयो। मलेसियाको नयाँ मापदण्डप्रति श्रम मन्त्रालयको गम्भीर ध्यानाकर्षण। बैतडीमा भिरबाट लडेर 3 जनाको मृत्यु। राजस्व चुहावट रोक्ने गरी सबै संयन्त्र सक्रिय बनाउन अर्थमन्त्रीको निर्देशन। बीपी राजमार्ग पुनर्निर्माण गर्न जापान सरकारले दियो 2 अर्ब 60 करोड अनुदान। खगेन्द्र सुनारलाई 50,000 धरोटीमा छाड्न काभ्रे अदालतको आदेश। सुरक्षा निकायले साथ छोड्दा ओली नेतृत्वको सरकार ढलेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। अमेरिकी खेलाडी मिलिन्द कुमार काठमाडौँ गोर्खाजमा अनुबन्ध। युगाण्डाका रामजानीले चितवनबाट एनपीएल खेल्ने। आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गतको दोस्रो खेलमा नेपाल युएईसँग 5 विकेटले पराजित। अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन् परमाणु हतियारमा चीनले अमेरिकालाई जित्न सक्छ, थप परीक्षण गर्न निर्देशन दिए। क्लाउड सिडिङमा दिल्ली सरकारले खर्चियो 1 करोड, तर एक थोपा पनि पानी परेन। प्यालेस्टाइनद्वारा पूर्वी जेरुसलेमको वेस्ट बैंकमा इजरायली भूमि कब्जाको चेतावनी। एक्जिट पोल भन्छ डच संसदीय निर्वाचनमा D66 को झिनो अग्रता। युद्धविराम सम्झौताप्रति अझै प्रतिबद्ध रहेको हमासको भनाई। गाजामा इजरायली आक्रमणमा 100 प्यालेस्टाइनीको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा वर्षा ऋतुमा कस्तो हुनुपर्छ खानपान र जीवनशैली लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 14 गते शुक्रबार, इस्वी सम्वत अक्टोबर 31 2025। आज विश्व सहरीकरण दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। मौसममा सुधार कहिले हुन्छ भन्ने सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यका सहित देशका अधिकांश ठाउँमा वर्षा भइरहेको छ। यो वर्ष कार्तिकमै हिमपात र वर्षा भएपछि कतै किसानलाई समस्यामा पारेको छ भने कतै दुःख पनि दिएको छ र बाढी पहिरोको चिन्ता पनि बढेको छ। वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार कोशी प्रदेशदेखि लुम्बिनी प्रदेशको पूर्वी भागसम्म पानी पर्ने भनाइरहेको छ, तर पश्चिमको तुलनामा पूर्वमा बढी पानी पर्ने उहाँले बताउनु भएको छ। यसका साथै वर्षाको असर आज दिनभर नै रहने र भोलि बिहानबाट क्रमशः सुधार हुँदै जाने पूर्वानुमान छ। वरिष्ठ मौसमविद पौडेलले भन्नुभयो, शनिबार बिहानदेखि काठमाडौँको मौसम खुल्छ। बादल पूर्वतर्फ सर्दै जाने भएकाले क्रमशः अन्त पनि मौसम सुधारिनेछ। नेपालको मध्य प्रदेशबाट प्रवेश गर्ने यो प्रणालीले मध्यमदेखि भारी वर्षा गराउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात समेत हुने सम्भावना छ। साथै कोशीका धेरै स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा हुने विभागको पूर्वानुमान छ। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभागका केही भागमा मध्यम हिमपात हुन सक्ने जनाएको छ। त्यसकारण पदयात्रामा नजान र सम्भावित बाढी पहिरोको जोखिमबाट जोगिन मौसम पूर्वानुमान महाशाखाले सबैमा आग्रह पनि गरेको छ।
राष्ट्रिय योजना आयोगले 23 र 24 भदौको आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माणको काम थालेको छ। आयोगलाई सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षति मूल्याङ्कन जिम्मेवारी रहेको छ। 5 असोजको मन्त्री परिषद बैठकले आयोग सचिवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। उक्त समितिलाई क्षति मूल्याङ्कन र पुनर्निर्माण योजना तयार गर्ने कार्यदेश छ। आयोगका अनुसार उक्त प्रयोजनका लागि आवश्यक तथ्याङ्क सङ्कलनमा एकरूपता र सहजताका लागि समितिले अनलाइन पोर्टल तयार पारेको छ, जसमार्फत क्षति मूल्याङ्कनको काम थालिएको हो। आयोगका अनुसार तथ्याङ्क सङ्कलन र प्रतिवेदन सहजीकरणका लागि आयोगका सहसचिवको संयोजकत्वमा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण र शहरी विकास मन्त्रालयका सहसचिव प्रतिनिधि रहेको सहजीकरण उपसमिति गठन गरेको छ। 41 जिल्लामा 34 टिम र उपत्यकाका 3 जिल्लामा 4 टिम गरी कुल 38 टिम तथ्याङ्क सङ्कलन, सहजीकरण र समन्वयका लागि परिचालन गरेको समेत आयोगले जनाएको छ। सुपरिवेक्षणका लागि भने 7 प्रदेश र उपत्यका गरी 11 टोली परिचालन गरिएको छ। स्थानीय तहले त्यस अन्तर्गतका कार्यालय, स्थानीय तहभित्रका निजी प्रतिष्ठान र सामुदायिक तथा व्यक्तिगत सम्पत्तिमा भएको क्षतिको तथ्याङ्क प्रविष्ट गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। प्रदेशको समेत सोही तहका सरकारले गर्ने भएका छन्। संघीय सरकारका न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका मन्त्रालय तथा केन्द्रीय निकायले आफ्नो कार्यालयको सार्वजनिक सम्पत्ति, भौतिक संरचनाको क्षतिको तथ्याङ्क सङ्कलन गर्ने गरी तोकिएको आयोगले जनाएको छ। आयोगले यस कार्यमा सहयोग र सहजीकरण गर्नका लागि सबैमा अनुरोध समेत गरेको छ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई बिहिबार पनि स्थगित भएको छ। उनीहरू दुवैको मुद्दा उच्च अदालत तुलसीपुर बुटबल इजलासमा न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा सुनवाई हुने कार्यसूची अदालतले प्रकाशित गरेको थियो। तर तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी निवेदकका तर्फबाट बिहिबारको सुनवाई स्थगित गरिपाउँ भन्ने निवेदन परेकाले सुनवाई स्थगित गरिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। अब अर्को बिहिबार साप्ताहिक पेशी पर्छ। रवि र छवि दुवै निवेदकका तर्फबाट स्थगितको निवेदन नपरे सुनवाई हुन्छ, कुँवरले भन्नुभयो। यसअघि लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रक्रियाका मुद्दा भएकाले छवि समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश दिएको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। सहकारी क्षेत्रको अनियमिततालाई लिएर सरकारले हदैसम्मको कठोरता अपनाउने भएको छ। सहकारी क्षेत्रको अपचलनमा संलग्नलाई कारवाही गर्ने विषयलाई लिएर प्रधानमन्त्रीले नै निर्देशन दिएपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय कार्यान्वयनमा उत्रिने भएको हो। प्रधानमन्त्री सुशीला कार्कीले 30 असोजमा सरकारवालासँगको छलफलमा सहकारी ठगीमा संलग्नलाई कुनै पनि हालतमा नछाड्न र बचतकर्ताको बचत फिर्ता गराउन निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशनपछि सहकारी मन्त्रालय, राष्ट्रिय सहकारी प्राधिकरण र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबीच छलफल चलिरहेको मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीसँगको छलफलपछि मन्त्रालयमा सरकारवाला पक्षबीच छैटौं पटक छलफल भइरहेको छ, भट्टले भन्नुभयो। मौजुदा कानून अनुसार गर्न मिल्ने काम गरिहाल्ने र कानूनले असहयोग गर्ने अवस्था देखिए अध्यादेश नै ल्याउन परे ल्याउने गरी छलफल भएको छ। प्राधिकरण र समितिसँग पटक पटक भएको छलफलका आधारमा शुक्रबार लिखित निष्कर्ष मागिएको भट्टले बताउनुभयो। सहकारीका दुवै निकायले शुक्रबार बुझाउने कागजातका आधारमा सहकारी ठगीमा संलग्नलाई कारबाही प्रक्रिया अगाडि बढाउने पनि उहाँले बताउनु भएको छ। हालसम्म राजनीतिक आवरणमा कारबाहीबाट बचेका सहकारी ठगीमा संलग्नहरूलाई अहिलेको अन्तरिम सरकारले नछाड्ने भन्दै काम अगाडि बढाइएको प्राधिकरणका एक अधिकारीले जानकारी दिएका छन्। निर्वाचन आयोगले पछिल्लो पटक मतदाता नावली सङ्कलन सुरु गरेको 36 दिन भयो। यसबीचमा 85,107 जना मतदाता थपिएका छन्। निर्वाचन आयोग स्रोतका अनुसार काठमाडौँबाट 11,230 जना मतदाता थपिएका छन्। ललितपुरबाट 4,993 जना, भक्तपुरबाट 3,437 जना, मोरङबाट 3,284 जना, चितवनबाट 3,063 जना, रूपन्देहीबाट 3,032 जना, झापाबाट 2,978 जना, सुनसरीबाट 2,623 जना, सप्तरीबाट 2,355 जना र बाह्रबाट 2,311 जना नयाँ मतदाता थपिएका हुन्। निर्वाचन आयोगले जेनजीलाई लक्षित गरी अध्यादेश मार्फत मतदाता नावलीमा नाम दर्ता खुला गरेको हो। जारी मतदाता नावली सङ्कलन यही कार्तिक 30 गतेसम्म जारी रहनेछ। आगामी 23 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी मतदाता नावली सङ्कलन जारी राखिएको आयोगले जनाएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयलाई 4 थान टेलिभिजन हस्तान्तरण गरेको छ। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका सार्वजनिक संरचनाहरूको पुनर्निर्माणका लागि जलस्रोत तथा सिंचाई मन्त्रालयको समन्वयमा शहरी विकास मन्त्रालय, संघीय सचिवालय, निर्माण तथा व्यवस्थापन कार्यालय, सानो गौचरण काठमाडौँसँग भएको सम्झौता अनुसार बिहिबार 4 थान टेलिभिजन हस्तान्तरण गरेको हो। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङलाई इप्यान उपाध्यक्ष भरत खत्री र महासचिव बलराम खतिवड़ाले टेलिभिजन हस्तान्तरण गर्नुभएको हो। टेलिभिजन ग्रहण गर्दै सहसचिव तामाङले टेलिभिजनहरू सहायता गरेकोमा इप्यानलाई धन्यवाद समेत दिनुभएको छ। महासचिव खतिवड़ाले ऊर्जा मन्त्रालयले निजी क्षेत्रका लगानीकर्ताहरूका लागि सहजीकरण गर्ने थलो भएकाले आफ्नो दायित्व निर्वाह गर्ने क्रममा मन्त्रालयकै आग्रह बमोजिम सहायता गरिएको बताउनु भएको छ। इप्यानद्वारा हस्तान्तरण गरिएका टेलिभिजनहरू मन्त्रालयको बैठक कक्षका साथै अन्य स्थानमा रहनेछन्। नेपाली कंग्रेसका अधिकांश केन्द्रीय सदस्यहरूले नियमित महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। पार्टीभित्र नियमित महाधिवेशन वा विशेष महाधिवेशनका लागि रस्साकसी चलिरहेका बेला पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले नियमित महाधिवेशनमा जानु नै उपयुक्त हुने आफ्नो धारणा राखेको पार्टी प्रवक्ता प्रकाश महतले जानकारी दिनुभएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले केन्द्रीय सदस्यहरूले देशको राजनैतिक सङ्कट, आगामी निर्वाचनको सुरक्षा अवस्था र पार्टी महाधिवेशनका विषयमा धारणा राखेको बताउनुभयो। उहाँले केन्द्रीय सदस्यहरूले आगामी 21 फागुनमा तोकिएको निर्वाचनका लागि सरकारले सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको भन्दै चिन्ता समेत व्यक्त गरेको बताउनु भएको छ। गाउँमा शान्ति सुरक्षा कायम हुन नसकेको अवस्थामा निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढंगले निर्वाचन हुनेमा शङ्का रहेको उहाँको भनाइरहेको छ। यद्यपि सरकारले निर्वाचनका लागि उचित वातावरण बनाए चुनावका लागि सरकारलाई सघाउने धारणा समेत सदस्यहरूले राखेको प्रवक्ता महतले जानकारी दिनुभयो। उहाँले बैठकमा संसद पुनर्स्थापनाको विषय समेत उठाउनु भएको बताउनु भएको छ। केही केन्द्रीय सदस्यहरूले संसद पुनर्स्थापनाको सम्भावनाबारे समेत धारणा राखेको उहाँको भनाइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघले जिल्ला स्तरीय सुरक्षा समितिहरूमा निजी क्षेत्रका प्रतिनिधिहरू समावेश गर्न सरकारसँग माग गरेको छ। महासंघले बिहिबार एक विज्ञप्ति जारी गर्दै प्रशासनिक निकाय र व्यावसायिक समुदायबीच समन्वय मजबुत बनाउन निजी सुरक्षा समितिहरूमा निजी क्षेत्रलाई समेत सहभागी गर्न माग गरेको हो। महासंघले आन्दोलनका क्रममा भएका तोडफोड र आगजनीका घटनाले निजी क्षेत्र गम्भीर रूपमा प्रभावित भएको पनि उल्लेख गर्दै सरकार र निजी क्षेत्रबीचको सहकार्यले व्यावसायिक वातावरण स्थिर र सुरक्षित बनाउन मद्दत पुग्ने विश्वास लिएको छ। महासंघले प्रत्येक जिल्लामा सुरक्षा योजना, जोखिम मूल्याङ्कन र आपतकालीन निर्णय प्रक्रियामा निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न तथा जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष वा प्रतिनिधिलाई जिल्ला सुरक्षा समितिमा सहभागी गराउन आग्रह गरेको छ। नेपालका लागि जर्मनीका राजदूत उडो भोल्जले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटघाट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटमा नेपाल र जर्मनीबीच द्विपक्षीय हित र मित्रताका विषयमा विचार आदान प्रदान भएको हो। प्रधानमन्त्रीमा कार्की नियुक्त हुनुभएपछि उहाँहरूबीचको यो पहिलो भेटघाट हो। यस क्रममा जर्मनीका राजदूत उडो भोल्जले प्रधानमन्त्री कार्कीलाई सफल कार्यका लागि शुभकामना व्यक्त गर्दै सदाझै नेपालको प्राथमिकता अनुसार आवश्यक सहयोग गर्न तयार रहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री कार्कीले धन्यवाद व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री कार्कीले नेपालको राहदानी छपाईको जिम्मा पाएको जर्मन कम्पनीसँग सम्झौता भएको मिति अगावै राहदानी छपाईका लागि आवश्यक पहल गरिदिन आग्रह गर्नुभएको छ। नेपाली नागरिकलाई छिटो छरितो सेवा प्रवाह गर्ने यस कार्यमा जर्मन पक्षबाट सहयोग प्राप्त हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। जवाफमा राजदूत भोल्जले आफ्नो तर्फबाट कम्पनीलाई अनुरोध गरी यस विषयमा सक्दो पहल गर्ने बताउनु भएको छ। भेटमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत कूटनीतिक अधिकारीहरूको उपस्थिति रहेको थियो। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। बिहिबार बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले गृह मन्त्रालयको सिफारिसमा मङ्सिर 8 गतेदेखि 11 गतेसम्म मोरक्कोमा हुने 93औं इन्टरपोल महासभामा सहभागी हुन प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीलाई स्वीकृति दिने निर्णय भएको पनि बताउनु भएको छ। उहाँका अनुसार बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोकेको पनि बताउनुभयो। उहाँले विभिन्न सरकारी निकायका सेवाहरूलाई प्रचलित कानूनले तोकेको सुरक्षा मापदण्ड पूरा गरेको प्रमाणित गरी विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीमा पहुँच प्रदान गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। जेनजीका माग सम्बोधन गर्न मुख्य सचिव एकनारायण अर्यालले चासो देखाउनु भएको छ। उहाँले सचिव स्तरीय बैठक डाक्दै जेनजी आन्दोलनका क्रममा उठाइएका सुशासन सम्बन्धी मागहरूलाई सम्बोधन गर्न सबै मन्त्रालय र निकायहरूलाई तत्काल सुधार कार्ययोजना पठाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सचिवहरूको कार्तिक 12 गते मंगलबार बसेको बैठकले निर्णयमा 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनपछि उठान भएका मागहरू सम्बोधन गर्नका लागि आवश्यक सुधारका कार्यहरू समावेश गरी कार्ययोजनाको खाका आगामी कार्तिक 16 गते आइतबारसम्म शासकीय सुधार महाशाखामा पठाउन उल्लेख छ। त्यस्तै आन्दोलनका क्रममा सरकारी तथा निजी सम्पत्तिमा पुगेको क्षतिको विवरण राष्ट्रिय योजना आयोगले तोकेको पोर्टलमा शीघ्र प्रविष्ट गर्न व्यवस्था मिलाउने निर्णय पनि बैठकले गरेको छ। आयोगले क्षतिको समग्र विवरण प्राप्त हुने गरी आवश्यक टेम्प्लेट परिमार्जन र सम्बन्धित कार्यालयहरूसँग समन्वय गर्ने बताएको छ। बैठकले आन्दोलनका कारण अवरुद्ध सार्वजनिक सेवाहरू सुचारू गर्न, विशेष खरिद प्रक्रिया अगाडि बढाउन र सेवा सञ्चालनमा सहजता भएका क्षेत्रमा सहरी विकास मन्त्रालयले सम्भव भएसम्म सरकारी भवन उपलब्ध गराउने व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। सार्वजनिक ऋण दायित्व 27 खर्ब 24 अर्ब पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा आश्विन मसान्तसम्ममा 50 अर्ब 60 करोड थप वृद्धि भएको हो। अहिले कुल सार्वजनिक ऋण दायित्व 27 खर्ब 24 अर्ब 65 करोड पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 44.61% हुन आउँछ। कुल सार्वजनिक ऋणमा आश्विन मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 53.9% तथा आन्तरिक ऋणको हिस्सा 46.91% रहेको कार्यालयले जनाएको छ। ऋण व्यवस्थापनको कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्न लक्ष्य राखिएकोमा आश्विन मसान्तसम्ममा 1 खर्ब 84 करोड ऋण प्राप्ति भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 16.93% रहेको छ, जसमध्ये बाह्य ऋण प्राप्तिका प्रगति क्रमशः 24.86 र 4.64% रहेको छ। कुल सार्वजनिक ऋण प्राप्ति मध्ये आन्तरिक र बाह्य ऋणको हिस्सा क्रमशः 89.24 र 10.76% रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका क्रममा नेपालको कानुनी व्यवस्थालाई खलबल्याउने षड्यन्त्र भएको प्रतिक्रिया दिनुभएको छ। प्रेस चौतारी दाङले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले जेनजी आन्दोलनमा घुसपैठ गरी न्यायालयमाथि आक्रमण गरेर नेपालको कानुनी व्यवस्थालाई खलबल्याउने षड्यन्त्र भएको प्रतिक्रिया दिनुभएको हो। आन्दोलनका नाममा न्यायालयमाथि आक्रमण हुँदा सामान्य घटना नभएको उहाँको तर्क छ। महासचिव पोखरेलले जेनजी आन्दोलनमा उठाएका माग जायज भए पनि राष्ट्र विरोधी स्वार्थी तत्त्वले घुसपैठ गरेका कारण ठूलो जनधनको क्षति भएको जिकिर गर्नु भएको छ। उहाँले वर्तमान सरकारले गैर सरकारी संस्थालाई जेनजी आन्दोलनको स्टेक होल्डर बनाउनु संविधान विपरीत भएको समेत टिप्पणी गर्नुभएको छ। आन्दोलनका नाममा प्रहरीका हतियार लुटिएको र कैदीहरू बाहिर रहेकाले असुरक्षा बढेको भन्दै पोखरेलले त्यसले चुनावलाई समेत असर पुर्याउन सक्ने प्रतिक्रिया दिनुभएको छ। साथै पोखरेलले सुरक्षाकर्मीको असहयोगको कारण एमाले नेतृत्वको सरकार गिरेको पनि बताउनु भएको छ। प्रहरीको भिड व्यवस्थापन सम्बन्धी विगतलाई हेर्दा 10-15 हजार भिड व्यवस्थापन सहजै गरेको देखिए पनि यतिखेर असहयोग र षड्यन्त्र भएको दावी गर्नुभयो। यतिखेर सुरक्षा संयन्त्रले सरकारलाई असहयोग गरेकै कारण पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न पुगेको उहाँको भनाइरहेको छ। नेपाल प्रहरीले लाखौंको भिडको व्यवस्थापन गर्ने क्षमता देखाएको छ विगतमा, उहाँले भन्नुभयो। लाखौंको भिडमा बल प्रयोग गर्दा पनि मुस्किलले एक दुईजनाको क्षति हुने गरेको विगतमा देखेका थियौं। यति बेला 15,000 जतिको जुलुस क्षति कति 19-20 जना, यो हालसम्म नेपाल प्रहरीको भिड व्यवस्थापन गर्ने अभ्याससँग मिल्दो छ। त्यस अर्थमा त्यसमा षड्यन्त्र छ भन्ने कुरालाई जबसम्म हामी खोज्ने प्रयत्न गर्दैनौं तबसम्म 23 र 24 गतेको घटना घटाउने र राष्ट्रलाई कमजोर बनाउनेहरू हामी बेखबर हुनुपर्नेछ। त्यस्तै उहाँले कतिपयले भदौ 23 र 24 गतेको आन्दोलनलाई सामान्य आक्रोशको रूपमा चित्रण गर्न खोजेको भए पनि त्यो कुरा सही नभएको उहाँले बताउनु भएको छ। जहाँ डेटा सङ्कलन हुन्छ कम्प्युटरको CPU त्यसमा सबैभन्दा बढी आक्रमण भएको छ। के नेपाली नागरिकले यसको आन्दोलन गर्न सक्छन्? उहाँले भन्नुभयो। नेपाल प्रहरी र न्याय प्रणाली माथिको आक्रमण नेपालको कानुन प्रणालीलाई खलबल्याउन गरेको उहाँको भनाइरहेको छ। नेपालको गणतन्त्रको परिचालन शीतल निवास र सिंहदरबार जस्ता आफैमा सम्पदा क्षेत्रका संरचनाहरू तहस नहस पार्ने षड्यन्त्र घुसपैठ मार्फत भएको उहाँको भनाइरहेको छ। उहाँले वडा कार्यालयहरूले कहाँनेर दमन गरेको थियो भन्ने प्रश्न पनि गर्नुभयो। त्यस्तै उहाँले गैर सरकारी संस्थालाई हामी नेपाल आन्दोलनको स्टेक होल्डर मान्ने र उसैले सरकार बनाउने कुरा असंवैधानिक र गैर कानुनी भएको समेत जिकिर गर्नुभएको छ। राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार आयोजित एक कार्यक्रममा वार्षिक प्रतिवेदन पेश गरिएको हो। प्रतिवेदन आयोगका कार्यवाहक अध्यक्ष हरिदत्त जोशीले पेश गर्नुभएको छ। नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम आर्थिक वर्ष 2081-82 को आयोगको प्रतिवेदन पेश गरिएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सरकारले 3 करोड रुपियाँ भन्दा धेरैको घर जग्गा कारोबार गर्ने कम्पनीको अनुमति पत्र खुला गरेको छ। भूमि व्यवस्था तथा अभिलेख कार्यालयले एक महिना अवधि राखी लाइसेन्स खुला गरेको हो। विभागले लाइसेन्स लिन चाहने कम्पनीका लागि दस्तुर समेत कायम गरी लाइसेन्स खुला गरेको हो। विभागका अनुसार एक पटकमा 5 करोडसम्मको घर जग्गा कारोबार गर्ने कम्पनीका लागि 5 लाख र त्यसभन्दा धेरैको कारोबार गर्नेका लागि 10 लाख रुपियाँ शुल्क तोकिदिएको छ। सरकारले मालपोत ऐनमा जग्गा कारोबार गर्दा कम्पनी दर्ता गरेर गर्नुपर्ने व्यवस्था गरेको छ। सोही ऐनले जग्गा खरिद बिक्री हुँदाको सीमा समेत तोकिने उल्लेख छ। मालपोत ऐनको दफा 26 क र 26 ख को व्यवस्था थप स्पष्ट पार्दै घर जग्गा कारोबार सहज बनाइएको छ। सरकारले तोकेको अधिकारीका रूपमा भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकलाई तोकेको छ। त्यस्तै गरी घर जग्गा कारोबार सीमा एक पटकमा 3 करोड भन्दा धेरैको कारोबार गर्न कम्पनी दर्ता गर्नुपर्ने व्यवस्था राजपत्रमा सूचना प्रकाशित गरी तोकेको थियो। सोही अनुसार विभागले लाइसेन्स खुला गरेको जनाएको छ। त्यसभन्दा कमको कारोबारका लागि कम्पनी दर्ता गर्नु पर्दैन। त्यसैगरी कारोबार गर्ने घर जग्गाको क्षेत्रफल सन्दर्भमा जतिसुकै कारोबार गर्न सक्ने व्यवस्था छ। मालपोत ऐनको दफा 26 क अनुसार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको क्षेत्रमा सोही सूचनामा उल्लेख भएको क्षेत्रफल वा रकमको सीमाभन्दा बढीको घर जग्गा सम्बन्धी कारोबार गर्दा यस ऐन बमोजिम इजाजत पत्र लिनुपर्ने अवस्था छ। जग्गा सम्बन्धी कारोबार भन्नाले प्राकृतिक व्यक्तिबीच आपसी सहमतिमा गरिने खरिद बिक्री बाहेक कुनै शुल्क लिई वा नलिई कसैको घर वा जग्गा खरिद वा बिक्री गर्न सहयोग गर्ने, त्यस्तो घर वा जग्गा खरिद वा बिक्री गर्ने व्यक्तिलाई परामर्श दिने वा त्यसबारे अन्य कुनै किसिमले व्यावसायिक रूपमा सेवा उपलब्ध गराउने कार्य सम्झनुपर्छ। ऐनको दफा 26 क अनुसार घर जग्गा सम्बन्धी कारोबार गर्न लाइसेन्स लिन चाहने व्यक्तिले तोकिएको बमोजिम विवरण, कागजात र दस्तुरसहित नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको अधिकारी समक्ष निवेदन दिनुपर्ने व्यवस्था छ। मलेसियाले म्यानपावर कम्पनीहरूका लागि तय गरेको 10 बुँदे मापदण्डप्रति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै मलेसियामा नेपाली श्रमिक पठाउन निश्चित म्यानपावर कम्पनीहरूलाई फाइदा पुग्ने गरी सिन्डिकेट गर्ने प्रयास गरिएको भन्ने समाचारप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। विज्ञप्तिमा परराष्ट्र मन्त्रालय मार्फत मलेसियाको परराष्ट्र मन्त्रालयले श्रमिक व्यवस्थापन सम्बन्धी 10 बुँदे मापदण्ड समेटिएको पत्र पठाएको उल्लेख छ। मलेसिया सरकारले 10 बुँदे मापदण्ड पूरा गरेका म्यानपावर कम्पनीहरूको विवरण 15 नोभेम्बर 2025 भित्र उपलब्ध गराउन अनुरोध गरेको छ। सोही बेहोराको पत्र बिहिबार प्राप्त भएपछि श्रम मन्त्रालयले सबै पक्षसँग छलफल गरेर उपयुक्त निर्णय लिइने जानकारी दिएको छ। मन्त्रालयले भनेको छ, नेपालको संविधान, वैदेशिक रोजगार ऐन तथा नियमावली, श्रम तथा रोजगार नीति, द्विपक्षीय सम्झौता र अन्तर्राष्ट्रिय कानुनी प्रावधानका दायराभित्र रही सबै पक्षसँग छलफल गरेर उपयुक्त निर्णय लिइनेछ। नेपाली श्रमिकहरूको हक हित सुरक्षित गर्नका लागि सरकारमा सम्बद्ध निकाय र सरकारवालासँग छलफल भइरहेको र आवश्यक कूटनीतिक पहल पनि अगाडि बढाइएको मन्त्रालयले जानकारी दिएको छ। बैतडीमा भिरबाट लडेर 3 जनाको मृत्यु भएको छ। बैतडीको मेलौली नगरपालिका 7 पचकोरामा 55 वर्षीय भीमसिंह रावत, शिवनाथ गाउँपालिका 5 बरुलोजनीका 61 वर्षीय इन्द्रसिंह साउद र डिलासैनी गाउँपालिका 7 ढाँडकी 58 वर्षीय हरुली कार्कीको भिरबाट लडेर मृत्यु भएको हो। बुधबार शिवनाथ धाममा जात्रा हेर्न गएका भीमसिंह घर नफर्केपछि प्रहरीले खोज तलास गर्दै जाँदा बिहिबार दिउँसो भिरमा मृत अवस्थामा फेला परेका बैतडीका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिनुभएको छ। उहाँका अनुसार शिवनाथ 6 ओल्या भिर भन्दा करिब 500 मिटर तल भीमको शव फेला परेको थियो। इन्द्रसिंहको पनि शिवनाथ जात्राबाट फर्किने क्रममा भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै बुधबारदेखि हराइरहेकी कार्कीको खोजी गर्दा भिरबाट करिब 1 मिटर तल लडेको अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक बडुले जानकारी दिनुभयो। नेउटे भन्ने ठाउँमा खर काट्ने क्रममा उनको भिरबाट लडेर मृत्यु भएको जनाइएको छ। तीनवटै घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। राजस्व चुहावट रोक्न सबै संयन्त्र सक्रिय बनाउन अर्थमन्त्री रामेश्वर खनालले निर्देशन दिनुभएको छ। बिहिबार अर्थमन्त्री खनालको अध्यक्षतामा बसेको केन्द्रीय राजस्व चुहावट समितिको बैठकमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। राजस्व चुहावट नियन्त्रणका लागि जिल्ला स्तरमा समेत समन्वयात्मक बैठक आयोजना गर्न निर्देशन दिनुभएको छ। राजस्व चुहावट नियन्त्रणका लागि सबैको सामूहिक प्रयास आवश्यक रहेको पनि उहाँले बताउनुभयो। सबै निकायबीच सूचना आदान प्रदान गर्न जिल्ला स्तरमा सचेतना कार्यक्रम आयोजना गर्ने र समितिका आगामी बैठक अन्य कार्यालय निकायमा गर्ने व्यवस्था मिलाउन अर्थमन्त्री खनालले निर्देशन दिनुभएको छ। जिल्ला स्तरमा चुहावट नियन्त्रणमा संलग्न कार्यालयहरूलाई पनि अनलाइनमा जोडी संयुक्त रूपमा गर्ने व्यवस्था मिलाउने लगायत विषयमा समेत अर्थमन्त्रीले निर्देशन दिनुभएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव, गृह सचिव, अर्थ सचिव, सुरक्षा निकायका प्रमुख तथा अर्थ मन्त्रालय मातहतका विभागका प्रमुखहरूको सहभागिता रहेको थियो। चितवनमा रगतको चरम अभाव देखिएको छ। चाडपर्वका कारण नियमित रक्त सङ्कलनका कार्यक्रम नभएका कारणले जिल्लामा रगतको अभाव भएको हो। बिरामीका आफन्तले खोजेको रक्तदाता मार्फत मात्र रगत उपलब्ध हुने अवस्था जिल्लामा सिर्जना भएको छ। चितवनमा दैनिक 100 देखि 150 युनिट रगतको माग हुने गरेको जनाइएको छ। यो संख्या संघीय राजधानी काठमाडौँ पछिको दोस्रो रगतको माग हुने जिल्ला हो। रगतको अभाव भएपछि भरतपुर महानगरपालिका वडा नम्बर 2 मा बिहिबार आकस्मिक रक्तदान कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा भरतपुर महानगरपालिका 2 र 10 वडाध्यक्ष क्रमशः मनोज राणाभाट र परमेश्वर खनाल सहित 150 जनाले रक्तदान गरेका थिए। प्रादेशिक रक्त सञ्चार केन्द्र भरतपुरको आग्रहमा नेपाल रेडक्रस सोसाइटी उपशाखा नारायणगढद्वारा आकस्मिक रक्तदान कार्यक्रम आयोजना गरिएको थियो। सो अवसरमा उपशाखाकी अध्यक्ष कृपाराज भण्डारीले रगतको अभाव भएपछि केन्द्रको आग्रहमा आकस्मिक रक्तदानको आयोजना गरिएको बताउनु भएको छ। अभियानमा जनप्रतिनिधि, सामाजिक व्यक्तित्वहरूसँगै आम रक्तदाताहरूलाई रक्तदान गर्न आह्वान गरिएको थियो। बीपी राजमार्ग पुनर्निर्माण तथा मर्मत सम्भारका लागि नेपाल सरकार र जापान सरकारबीच अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। जापान सरकारले यो राजमार्गको मर्मत र पुनर्निर्माणका लागि 2 अर्ब 80 करोड जापानी येन 2 अर्ब 60 करोड रुपियाँ बराबर अनुदान सहायता दिने भएको छ। सम्झौता अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा अर्थ मन्त्रालयमा बिहिबार भएको हो। महोत्तरी जिल्लाको बर्दिवासदेखि काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलसम्मको उक्त राजमार्गको कुल लम्बाइ 159 किलोमिटर रहेको छ। राजमार्ग जापान सरकारको अनुदान सहयोगमा निर्माण भएको हो। गत वर्षको विनाशकारी बाढी र पहिरोका कारण राजमार्गका विभिन्न ठाउँमा गम्भीर क्षति पुगेको छ, जसमा रोसी खोला आसपासको खण्ड पूर्ण रूपमा नष्ट भएको छ। सम्झौतामा अर्थ सचिव घनश्याम उपाध्याय र जापानको तर्फबाट नेपालका लागि राजदूत तोरु माएदाले हस्ताक्षर गरेका छन्। नेपाल विद्युत प्राधिकरणले 283 मेगावाट विद्युत निर्यात अनुमति नवीकरणका लागि स्वीकृति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले बुधबार नेपालका विभिन्न 8 जलविद्युत आयोजनाबाट उत्पादित 283 मेगावाट विद्युत निर्यातका लागि दिएको स्वीकृति नवीकरण गरिदिएको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त विद्युत भारतीय ऊर्जा एक्सचेन्ज डिओहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धा दर र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणामा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतको प्रसारण संरचना प्रयोग गरी बंगलादेशमा पनि विद्युत निर्यात भइरहेको छ। आइएक्स मार्केटमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्न स्वीकृति पाएका 4 आयोजनाको नवीकरण गरिएको हो। ती आयोजनाबाट उत्पादित 103 मेगावाट विद्युत आइएक्समा बिक्रीका लागि पाएको स्वीकृति विभिन्न मितिमा सकिएको थियो। सबै आयोजनाको निर्यात गत मंगलबारदेखि लागू हुने गरी करिब एक वर्षका लागि नवीकरण स्वीकृत भएको छ। त्यसैगरी द्विपक्षीय सम्झौता बमोजिम हरियाणा राज्यलाई 4 आयोजनाबाट उत्पादित करिब 180 मेगावाट बिक्री भइरहेको थियो। हरियाणालाई बिक्री गर्न दिएको अनुमति बिहिबारबाट सकिनेछ। प्राधिकरणले हरेक वर्ष जुन अक्टोबरमा हरियाणालाई विद्युत बिक्री गर्ने गर्दछ। प्राधिकरणले हरियाणालाई विद्युत बिक्रीका लागि अनुमति पाएका आयोजनाको विद्युत आइएक्समा पनि बिक्री अनुमतिको माग गरेको थियो। सरकारले गरेको बजेट कटौतीमा संसदीय समितिले चासो देखाएको छ। संघीय सरकारले टुक्रे आयोजनाहरूका बजेट कटौती गर्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले चासो देखाएको हो। समितिका सभापति सोनाम गेल्जेन शेर्पाले नियमित विनियोजित बजेट धेरै बजेटहरू कटौती भएकाले त्यस सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। कुन आधारमा बजेट कटौती गरिएको भन्ने बारेमा समितिले सरकारसँग प्रष्टीकरण माग्ने पनि उहाँले जानकारी दिनुभयो। उहाँले समितिले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा हुने शान्ति सुरक्षा, माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनका अवस्थाका बारेमा पनि सरकारसँग बुझ्ने प्रयास गरिने बताउनु भएको छ। उहाँले बैठकमा समितिले विगतमा बनाएको कार्ययोजना र परिवर्तित समय पश्चात आगामी दिनमा कसरी जाने भन्ने विषयमा छलफल गर्नुपर्ने जानकारी दिनुभयो। उहाँले समितिमा विगतमा भइरहेको छलफललाई पनि आवश्यकताको आधारमा आगामी दिनमा पनि निरन्तरता दिने बताउनु भएको छ। समितिमा आएका विषयहरूलाई छलफल गरेर कार्यान्वयनका लागि सरकारलाई निर्देशन दिने पनि उहाँको भनाइरहेको छ। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत सीईओ चुडामणि चापागाईले बजार चलाउनका लागि नियम र स्वतन्त्रता दुवै आवश्यक रहेको बताउनु भएको छ। नेपाल शेयर बजार लगानीकर्ता संघको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले शेयर बजारमा नियम धेरै भयो भने बजारमा उत्साह घट्ने र स्वतन्त्रता पनि बढी भयो भने बजारमा अराजकता आउने स्पष्ट पार्नु भएको छ। बुद्धिमानीपूर्वक नियम अपनाउनु पर्ने आजको आवश्यकता रहेको बताउँदै उहाँले लगानीकर्ताहरूको हित र बजारको ऊर्जा पनि कायम राख्ने गरी नेप्सेले आफ्नो काम कारबाही अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्नुभयो। नेपाल स्टक एक्सचेन्ज सीईओ चापागाईले पुँजी बजार केवल सेयर किनबेच गर्ने थलो मात्रै नभएको बताउँदै यो देशको आर्थिक समृद्धिको आधार भएको पनि स्पष्ट पार्नुभयो। राष्ट्रको विकास, श्रम, रोजगारी, उद्योग र लगानी यी सबै कुरा पुँजी बजारसँग जोडिएको उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसमा आबद्ध जेनजी उमेर समूहका प्रतिनिधिमूलक युवाहरूले मुलुकमा सुशासन कायम गर्न पार्टीभित्रैबाट सुरु गर्नुपर्ने भन्दै आन्तरिक सुशासन आयोग गठन गर्न माग गरेका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले यस्तो माग गरेका हुन्। पार्टीका जनप्रतिनिधिहरूको विगतका गतिविधिहरूको समीक्षा गरी भविष्यमा मापदण्डमा आधारित अनुगमन र कारबाहीको प्रक्रिया लागू गर्नुपर्ने उनीहरूको माग छ। पत्रकार सम्मेलनमा बोल्दै जेनजी प्रतिनिधि विकल राईले पार्टीको विधान संशोधन गरी युवा सहभागिता सुनिश्चित गर्न माग राख्नु भएको छ। पार्टीको जारी केन्द्रीय समितिको बैठकबाट विधान संशोधन गरी पार्टीको हरेक तहमा जेनजीको सहभागिता सुनिश्चित गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले भदौ 24 गते जेनजीको प्रदर्शनमा घुसपैठ गर्दै देशव्यापी रूपमा भएको तोडफोड र आगजानीबारे संलग्नलाई कारबाहीका दायरामा ल्याउनुपर्ने कुरामा समेत पार्टी दृढ रूपमा उभिनुपर्ने बताउनुभयो। उहाँले नियमित वा विशेष महाधिवेशन गरी पार्टीलाई परम्परागत राजनैतिक दलबाट आधुनिक राजनैतिक दलको रूपमा नयाँ ऊर्जासँग अगाडि बढ्ने रोडम्याप सार्वजनिक गर्न समेत माग गर्नुभएको छ। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले ऋण ठेक्काहरूको व्यवस्थापनमा सरकार सकारात्मक देखिएको बताउनुभयो। बिहिबार अर्थमन्त्री रामेश्वर खनालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष सिंहले ऋण ठेक्काहरूमा निर्माण व्यवसायहरूले चाहेर पनि काम गर्न नसकिरहेको बताउनुभयो। विभिन्न ऐन कानुन र नियमहरूले बाधा पुर्याएको, राष्ट्र बैंकको ऐन अनुसार खाता सञ्चालनमा समस्या र कालो सूचीमा परेका जेबी पार्टनरहरूको कारणले ऋण ठेक्काहरूमा समस्या उत्पन्न भएको बारेमा अर्थमन्त्रीको ध्यान आकर्षण गराएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार हाल विभिन्न मन्त्रालय, विभाग र कार्यालयहरूले ठेक्का अन्त्य गर्ने आशयका सूचनाहरू जारी गरिरहेका छन्। यसले आर्थिक क्षेत्रलाई गम्भीर असर पार्ने भएकाले तत्काल समाधान खोज्न पनि आग्रह गरिएको उहाँले बताउनु भएको छ। उहाँले सार्वजनिक खरिद ऐनको दफा 49(8) अन्तर्गत ठेक्का अन्त्य गर्ने प्रावधानलाई निलम्बन वा फुकुवा गर्नुपर्ने सुझाव दिएको बताउनुभयो। अध्यक्ष सिंहका अनुसार अर्थमन्त्री खनालले निर्माण क्षेत्रका समस्याहरूलाई सरकारले गम्भीरतापूर्वक लिँदै ठेक्का अन्त्यका विषयमा सरकारवालासँगको छलफल पश्चात विवेकपूर्ण निर्णय लिने आश्वासन पनि दिनुभएको छ। बैंक तथा वित्तीय संस्थाहरूले ग्यारेन्टी क्लेम बुझाउन नसक्ने अवस्था आउन नदिन, सार्वजनिक निक्षेप सुरक्षित राख्न र आर्थिक गतिविधि अवरुद्ध हुन नदिन पनि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको अध्यक्ष सिंहको भनाइरहेको छ। जिल्ला अदालत काभ्रे प्लाञ्चोकले खगेन्द्र सुनारलाई धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश नरेन्द्र कुमार कालाखेतीको इजलासले सुनारलाई 50,000 धरौटीमा छोड्ने आदेश दिएको जिल्ला अदालत काभ्रे प्लाञ्चोकका श्रेष्ठदार इन्दिरा कार्कीले जानकारी दिनुभयो। अदालतको अवहेलना र अधिवक्तालाई अपशब्द बोलेको आरोपमा विद्युतीय कारोबारको आरोप लागेर पक्राउ पुर्जी जारी भएका सुनार बिहिबार बिहान काभ्रे प्लाञ्चोक जिल्ला अदालतमा उपस्थित भएका थिए। सुनारको न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासमा बयान र थुनछेकको बहस भएको थियो। सुनारको तर्फबाट वरिष्ठ अधिवक्ता यदुनाथ खनाल, अधिवक्ताहरू महेन्द्र तामाङ, चक्रमान विश्वकर्मा, वाल्मिकी आउजी, नारायण बुढा पृथ्वी, गणेश बराइली, रामबहादुर मिजारले बहस गरेका थिए। सरकारवादी मुद्दा भएकाले अधिवक्ता मनिषा गौतमको तर्फबाट सरकारी वकिल कार्यालयका सहायक न्यायाधिवक्ता निष्ठा कर्मचारीले बहस गरेको अदालतले जनाएको छ। सुनारले अधिवक्ता मनिषा गौतम विरुद्ध अपशब्द प्रयोग गर्दै फेसबुक स्ट्याटस लेखेको, सामाजिक सञ्जालमा लाइभ बसेर गाली गलोच गरेको आरोपमा गौतमले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। गौतमको स्थायी ठेगाना काभ्रे पलाञ्चोक भएकाले ब्युरोले उक्त मुद्दालाई जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक पठाएको हो। आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गत ओडीआई श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा पनि नेपाल युएसँग पराजित भएको छ। बिहिबार भएको खेलमा नेपाललाई युएले 5 विकेटले हराएको हो। नेपालले दिएको 234 रनको लक्ष्य युएले 43 ओभर 3 बलमा 5 विकेटको क्षतिमा पूरा गर्यो। युएका लागि ओपनर आर्यन शर्माले सर्वाधिक 98 रन बनाए। अलिसान साराफोले 45 तथा मोहम्मद वासिमले 26 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 34 रन दिएर 2 विकेट लिए। कर्ण केसी र दिपेन्द्र सिंह एरीको नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले कप्तान रोहित पौडेलको शतकको मद्दतमा 233 रन बनाएको थियो। रोहितले 130 बलमा 109 रन बनाएका थिए। ओडीआईमा उनको यो दोस्रो शतक हो। त्यस्तै आसिफ शेखले 35, आरिफ शेखले 27 तथा दिपेन्द्र सिंह एरीले 23 रन बनाए। युएका लागि जाहिद अलीले 6 ओभरमा 41 रन दिएर 4 विकेट लिए। जुदेन सिद्दिकीले 10 ओभरमा 54 रन दिएर 3 विकेट लिए। मोहम्मद रोहित र हैदर अलीले समान 1-1 विकेट लिए। यो श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार हो। यसअघि पहिलो खेलमा अमेरिकासँग 106 रनले पराजित भएको थियो। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि गोल्छा ग्रुपले सहकार्य अगाडि बढाएको छ। नक्सालमा बिहिबार एक कार्यक्रमको आयोजना गर्दै एनपीएल र गोल्छाले आगामी सिजनका लागि सहकार्य अगाडि बढाएका हुन्। गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छा र क्यानका सचिव पारस खड्काले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार एनपीएलमा इमर्जिङ प्लेयर, सर्वाधिक विकेटकर्ता र सर्वाधिक रनकर्ताले समान एउटा पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। त्यसबाहेक अन्य आर्थिक पक्ष भने खुलाइएको छैन। निर्देशक गोल्छाले लामो समयदेखि खेलकुदमा जोडिएको र एनपीएलसँग जोडिनु सुखद पक्ष रहेको बताउनु भएको छ। सचिव खड्काले यो सम्झौताले क्रिकेटको विकासमा ठूलो योगदान पुर्याउने आशा व्यक्त गर्नुभएको छ। एनपीएलको दोस्रो सिजन आगामी मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ।
अमेरिकाका ब्याटर मिलिन्द कुमार आउँदो सिजनको नेपाल प्रिमियर लिग NPL क्रिकेटका लागि काठमाडौँ गोर्खाजमा अनुबन्ध भएका छन्। काठमाडौँ गोर्खाजले तेस्रो विदेशी खेलाडीको रूपमा 34 वर्षीय मिलिन्दलाई अनुबन्ध गरेको हो। काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चर प्रणालीको स्वामित्वमा रहेको काठमाडौँ गोर्खाजले यसअघि नै इङ्ल्यान्डमा खेल्दै आएका दक्षिण अफ्रिकाका विकेटकिपर ब्याटर रिकार्डो भास्कोनेसेलोस र नामिबियाका कप्तान जेहराड इरसमसलाई भित्राइसकेको छ। मिलिन्द उत्कृष्ट लयमा छन्। दुबईमा भइरहेको नेपाल सम्मिलित विश्वकप लिग 2मा उनले नेपाल विरुद्ध 50 बलमा 70 र युए विरुद्ध 81 बलमा 71 रन बनाएका थिए। मिलिन्दले अमेरिकी टोलीका लागि ठूलो सफलताका साथ आफ्नो भूमिका निर्वाह गर्दै आएका छन्। उनले ब्याटिङमा एकरूपता र संयमता देखाएका छन्। काठमाडौँ गोर्खाजका प्रशिक्षक मन्टी देसाईले भने फरक परिस्थिति र दबावमा पनि खेल्न सक्ने उनको क्षमता उत्कृष्ट छ। उनलाई काठमाडौँ गोर्खाज परिवारको हिस्साको रूपमा पाउँदा हामी निकै उत्साहित भएका छौँ। दिल्लीबाट उनले 2011मा रणजी ट्रफीमा डेब्यू गरेका थिए। त्यसपछि उनले सिक्किम, त्रिपुराबाट भारतको घरेलु क्रिकेट खेले। मिलिन्द दुई पटक इन्डियन प्रिमियर लिगको टोलीमा समावेश थिए। 2014मा दिल्ली डेयर डेभिल्सले 10 लाख र 2019मा रोयल च्यालेन्ज बेङ्गलोरले बेस प्राइज 20 लाखमा उनलाई किनेको थियो, तर उनले आइपिएलमा भने खेल्न पाएका थिएनन्। 2021मा उनी माइनर लिग क्रिकेट हुँदै अमेरिकी क्रिकेटमा स्थापित भएका थिए। उनले पछिल्लो 3 सिजन अमेरिकाको मेजर लिग क्रिकेटमा टेक्सास सुपर किङ्सबाट खेल्दै आएका छन्। युगाण्डाका अलराउन्डर अल्पेसन रमजानीले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटमा चितवन राइनोजबाट खेल्ने भएका छन्। चितवनले सामाजिक सञ्जाल मार्फत रमजानीलाई अनुबन्ध गरेको जनाएको छ। 31 वर्षीय रमजानी बायाँ हाते ब्याटिङ तथा बायाँ हाते स्पिन बलिङ गर्छन्। उनले युगाण्डाका लागि 65 T20I खेल्दै 850 रन बनाउँदा 102 विकेट लिएका छन्। रमजानीले सन् 2024को T20 विश्वकपमा पनि खेलेका थिए। पहिलो संस्करणको एलिमिनेटरमा कर्णाली याकसँग पराजित भएर चौथो भएको चितवन राइनोजले यसअघि इङ्ल्यान्डका डेभिड मलानलाई नयाँ अनुबन्ध घोषणा गर्दा अघिल्लो सिजनका रवि बोपरा र सोहेल तनवीरलाई पुनः अनुबन्ध गरेको छ। मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्लसहित रिजन ढकाल, कमल सिंह एरी, दीपक बोहरा, अमर सिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि चितवनले रिटेन गरिसकेको छ। नेपालको घरेलु फुटबलको शीर्ष लिग आयोजना गर्ने विषयमा युवा तथा खेलकुद मन्त्रालयले सरकारवाला पक्षसँग छलफल गरेको छ। नेपाली घरेलु फुटबलको शहीद स्मारक ए डिभिजन लिग 2 वर्षदेखि रोकिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले होम एन्ड अवे फर्म्याटमा आगामी पौष 9 गतेदेखि शीर्ष डिभिजनका लिग गर्ने प्रस्ताव गर्दै आएको छ। तर 14वटा क्लबहरूमध्ये धेरैले समय अभाव हुने र आवश्यक प्रायोजक पनि नपाएकाले तत्कालीन लिग खेल्न नसकिने धारणा राख्दै आएका छन्। त्यसैले एन्फाले प्रस्ताव गरेको समयमा लिग नहुने भन्दै फुटबल समर्थकहरूले चिन्ता व्यक्त गरिरहेका छन्। बिहिबार खेलकुद मन्त्रालयले एन्फा र क्लबहरूसँग लिग आयोजना गर्ने विषयमा छलफल गरेको हो। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फाका महासचिव किरण राई र विभिन्न क्लबका प्रतिनिधिहरूबीच छलफल भएको छ। एन्फाका महासचिव राईले छलफलमा तत्कालीन र दीर्घकालीन सम्म नेपाली फुटबल अगाडि बढाउने राज्यले गर्नुपर्ने सहयोग र सहजीकरणका लागि मन्त्रालयको भूमिकाबारे छलफल भएको उल्लेख गर्नुभएको छ। नेपाली फुटबल विकासका लागि राज्य हरेक किसिमको सहयोग र समन्वयकारी भूमिका खेल्न तयार रहेको मन्त्री गुप्ताको धारणा आएको एन्फाका महासचिव राईको भनाइरहेको छ। दीर्घकालीन रूपमा नेपाली फुटबल विकासका लागि कार्यदल निर्माण गरिएको उहाँले जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकासँग अरू देशभन्दा बढी परमाणु हतियार रहेको दावी गर्दै थप परीक्षण अगाडि बढाउन निर्देशन दिएको बताएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, यो उपलब्धि मेरो पहिलो कार्यकालमा हासिल गरिएको हो, जतिखेर विद्यमान हतियारहरूलाई पूर्ण रूपमा आधुनिक र नयाँ बनाइयो। परमाणु हतियारहरूको भयानक विनाशकारी शक्तिका कारण त्यसको प्रयोग गर्न आफूले नचाहेको तर त्यसको विकल्प नभएको बताएका छन्। ट्रम्पका अनुसार परमाणु हतियारको विकासमा रुस दोस्रो र चीन तेस्रो स्थानमा छन्, तर चीन 5 वर्षभित्र अमेरिकासँग बराबरीमा पुग्न सक्ने बताएका छन्। त्यसैले आफूले अमेरिकी युद्ध विभागलाई थप परमाणु हतियार परीक्षण गर्न निर्देशन दिएको बताएका छन्। उनले भने, अन्य देशहरूको परमाणु परीक्षण कार्यक्रमलाई ध्यानमा राख्दै मैले डिपार्टमेन्ट अफ वारलाई अमेरिकी परमाणु हतियारको परीक्षण सुरु गर्न निर्देशन दिएको छु। यो प्रक्रिया तत्काल सुरु हुनेछ, उनको भनाइरहेको छ। भारतको राजधानी दिल्लीमा वायु प्रदूषण नियन्त्रणका लागि कृत्रिम वर्षा क्लाउड सिडिङ गराउन 3 पटक गरिएको प्रयास विफल भएपछि विज्ञहरूले यसको प्रभावकारिता र लागतबारे प्रश्न उठाएका छन्। दिल्ली सरकारले आईआईटी कानपुरसँगको सहकार्यमा अक्टोबर 30 र 28 का दिन गरी 3 पटकसम्म क्लाउड सिडिङ परीक्षण गरेको थियो, तर त्यसले दिल्लीमा एक थोपो पनि वर्षा भएन। आईआईटी कानपुरका निर्देशक मनिन्द्र अग्रवालका अनुसार अक्टोबर 28 का दिन करिब 300 वर्ग किलोमिटर क्षेत्रमा गरिएको 2 पटकसम्मको क्लाउड सिडिङको लागत झण्डै भारु 60 लाख रुपियाँ थियो, जसअनुसार प्रति वर्ग किलोमिटर 20,000 रुपियाँ भारु पर्ने देखियो। दिल्ली सरकारले हिउँदमा प्रदूषण नियन्त्रणका लागि 5 पटकसम्मको परीक्षणका लागि भारु 3.21 करोड रुपियाँ विनियोजन गरेको थियो। तर दिल्लीका वातावरण मन्त्री मनजिन्दर सिंह सिरसाले भने विनियोजित बजेटबाट 9 पटकसम्म परीक्षण गर्ने योजना बनाइएको बताउँछन्। यदि 9 पटकसम्म हुने परीक्षण 3.21 करोडबाटै हुने हो भने प्रत्येक परीक्षणको लागत झण्डै भारु 35.67 लाख रुपियाँ हुन आउँछ। अहिलेसम्म 3 परीक्षण भइसकेका छन्, जसमा करिब 1.07 करोड खर्च भइसकेको छ। तर दिल्लीमा एक थोपा पनि वर्षा भएको छैन। अग्रवालका अनुसार विमान मर्मत, पाइलट शुल्क र कानपुर दिल्ली उडान इन्धन जस्ता स्थायी खर्चहरूका कारण हालको लागत केही बढी छ। उनले भने यदि उडान दिल्लीबाटै सञ्चालन गर्न सकियो भने लागत घट्नेछ। पुरै हिउँदभर क्लाउड सिडिङ गरियो भने यसको कुल लागत करिब 25-30 करोड रुपियाँसम्म पुग्ने उनको अनुमान छ। तर यो रकम दिल्लीको झण्डै भारु 300 करोडको प्रदूषण नियन्त्रण बजेटको तुलनामा ठूलो नभएको अग्रवालले दावी गरेका छन्। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले प्रमुख ब्याजदर घटाएको छ। बुधबारको नीतिगत बैठकमा बैंकले ब्याजदर 0.25% घटाएको हो। यद्यपि अरू ब्याजदर कटौती गर्नुअघि केन्द्रीय बैंक रोकिन सक्ने फेडका अध्यक्ष जेरोम पावलले संकेत गरेका छन्। बैंकले फेडरल फन्ड्सको दर पनि घटाएर 3.75% देखि 4% को बीचमा ल्याएको छ। यसअघि यो दर 4 देखि 4.25% को बीचमा थियो। सेप्टेम्बरमा पनि बैंकहरूले दरहरू यही अनुपातमा घटाएका थिए। अमेरिकी अर्थतन्त्रलाई स्थिर राख्नका लागि यो कदम चालिएको फेडले जारी गरेको विज्ञप्तिमा भनिएको छ। हमासले बुधबार इजरायलसँगको युद्धविराम सम्झौताप्रति प्रतिबद्ध रहेको बताएको छ। साथै इजरायलले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। एक प्रेस विज्ञप्तिमा हमासले गाजामा इजरायलको हालैको आक्रमणले अमेरिकी प्रशासनको संलग्नताको बीचमा युद्धविराम सम्झौतालाई कमजोर पार्ने र बल प्रयोग गरेर नयाँ वास्तविकताहरू लाद्ने आफ्नो मनाशय प्रकट गरेको बताएको छ। इजरायल र हमासले हालैका दिनहरूमा युद्धविराम उल्लङ्घनका लागि दोषारोपण गर्दै आएको बेला यो विज्ञप्ति आएको हो। रातभरको आक्रमणमा 46 बालबालिका र 20 महिलासहित 104 जना प्यालेस्टिनीहरूको मृत्यु भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। यो मृत्यु अक्टोबर 10 मा युद्धविराम सम्झौता लागू भएदेखिको सबैभन्दा धेरै हो। एक प्रेस विज्ञप्तिमा गाजाका स्वास्थ्य अधिकारीहरूले 27 शवहरू अल सिफा अस्पतालमा, 10 गाजा सहरको अल अहली अस्पतालमा र अल अहली अस्पताल, 31 अल अबदा अस्पताल, 12 मध्य गाजाको अल अक्सा अस्पताल र 20 जना दक्षिणको खान युनिस नासेर अस्पतालमा लगिएको बताएका छन्। प्यालेस्टाइन मुक्ति संगठन PLO को एक हिस्सा राष्ट्रिय bureau of defending land and resisting सेटलमेन्टले West bank र पूर्वी जेरुसलेममा ठूलो क्षेत्रफल जमिन कब्जा गर्ने इजरायली योजनाको बारेमा चेतावनी दिएको छ। आफ्नो साप्ताहिक प्रतिवेदनमा ब्युरोले भनेको छ कि इजरायली अधिकारीहरूले गत हप्ता वेस्ट बैंकमा 248 बस्ती एकाइहरू निर्माण गर्ने बारेमा छलफल गरेका थिए। 4 बस्तीहरूमा 6वटा योजनाहरू अगाडि बढाउने योजना बनाएका थिए। यसले बफर जोन सिर्जना गर्न सैन्य र सुरक्षा उद्देश्यहरूलाई उद्धृत गर्दै नाब्लसमा 7 हेक्टर भन्दा बढी जमिन जफत गर्ने आदेश पनि रिपोर्ट गरेको छ। ब्युरोले थपेको छ कि गत हप्तामा बसोबास गर्नेहरूले उत्तरी जोर्डन उपत्यकामा लगभग 40 प्यालेस्टाइनी परिवारका 4000 डुनाम भन्दा बढी निजी स्वामित्वमा रहेको र उर्वर कृषि भूमिमा बार लगाएको बताएको छ। प्रतिवेदनले प्यालेस्टाइनीहरू र उनीहरूको सम्पत्तिमा बसोबास गर्नेहरूको आक्रमणमा वृद्धि भएको पनि प्रकाश पारेको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय मामिला समन्वय कार्यालयले अक्टोबर 7 देखि 13 सम्म पश्चिमी किनारका 27 गाउँहरूमा बसोबास गर्नेहरूले 71वटा आक्रमण गरेको बताएको छ, जसमध्ये आधा जैतुनको बालीसँग सम्बन्धित छ। PLO को पर्खाल तथा बसोबास प्रतिरोध आयोगका अनुसार अक्टोबर 7, 2023 देखि बसोबास गर्नेहरूले प्यालेस्टाइनीहरू र उनीहरूको सम्पत्तिमा लगभग 7154 आक्रमण गरेका छन्, जसको परिणामस्वरूप पश्चिम किनारमा 34 जनाको मृत्यु भएको छ। इजरायलले 1967 को मध्यपूर्व युद्धमा पश्चिम किनार र पूर्वी जेरुसलम कब्जा गरेको थियो। त्यहाँ निर्माण गरिएका बस्तीहरू र यसको सैन्य कब्जालाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत अवैध मानिन्छ। डच सार्वजनिक प्रशासक NOS द्वारा प्रकाशित पहिलो एक्जिट पोल अनुसार रोब जेटनको नेतृत्वमा रहेको डेमोक्रेट 66ले डच संसदीय निर्वाचनमा 7 सिटको साथ झिनो अग्रता लिएको छ। गिट वाइल्ड्सको नेतृत्वमा रहेको पार्टी फर फ्रिडम PVV ले 25 सिटको साथ नजिकबाट पछ्याएको छ भने People's Party for Freedom and Democracy VVD 23 सिटको साथ तेस्रो स्थानमा छ। ग्रीन लेफ्ट लेबर गठबन्धनले 20 सिट जित्ने अनुमान गरिएको छ, जुन क्रिश्चियन डेमोक्रेटिक अपिल CDA 19 सिटको साथ अगाडि छ। यद्यपि एनओएसले 2 सिटसम्मको इप्सोन पोलको त्रुटिको मार्जिनलाई उद्धृत गर्दै नतिजा प्रारम्भिक नै रहेको चेतावनी दिएको छ। एक्जिट पोल 65 मतदान केन्द्रहरूमा गरिएको थियो। यसमा लगभग 60,000 मतदाताको प्रतिक्रिया समावेश गरिएको थियो। चुनावको आधिकारिक नतिजा आगामी दिनहरूमा डच निर्वाचन परिषदले घोषणा गर्ने अपेक्षा गरिएको छ। एक्जिट पोलमा D66ले 2023को चुनावमा आफ्नो प्रदर्शनको तुलनामा 18 सिट जित्दै सबैभन्दा ठूलो विजेताको रूपमा देखा परेको छ। यसको विपरीत 2023को चुनावपछि सत्तारूढ गठबन्धन गर्ने चारै दलहरूको समर्थन घटेको देखिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा झरी मौसममा कस्तो हुनुपर्छ खानपान र जीवनशैली। झरीको मौसममा धेरै चिल्लो, मसालेदार, अमिलो वा चिसो खानेकुरा हाम्रो शरीरका लागि राम्रो होइन। त्यसैले झरी हुँदा हल्का र सुपाच्य खानपानहरू खानुपर्छ। मधुर, अम्ल, लवण प्रधान आहारको प्रयोग गर्नु उत्तम मानिन्छ। अन्न जस्तै पुरानो जौ, गहुँ र शाली धान वा परिकारबाट बनेका खानेकुराहरू खानु राम्रो हुन्छ। त्यसैगरी जमिनका जनावरहरूको मासु तथा मसलाले प्रशोधित मासुको रस, खिचडी, तातो दाल भात, दालको सुप, अङ्गुरबाट तयार पारिएको वाइन, मकैको रोटी, तातो झोल भएको तरकारी, सागपात जस्ता खाना खान उपयुक्त हुन्छ। तातो पानी पिउने बानी राम्रो हुन्छ। काँचो दुध, दही, चिउरा, आइसक्रिम, चिसो पेय पदार्थहरू यस समयमा नखानु बेस हुन्छ, किनभने यस्ता खानेकुराहरूले ग्यास, अपचका साथै वात र कफको समस्या निम्त्याउँछ। खानामा तिलको तेल, अदुवा, जिरा, हिङ, बेसार, मरिच आदि प्रयोग गर्नु राम्रो हुन्छ, जसले पाचन शक्ति बलियो बनाउँछ र वात तथा कफलाई सन्तुलनमा राख्छ। जति सकिन्छ तातो खाना समयमै र सानो परिमाणमा खानु उत्तम हुन्छ। बिहान छिटै उठ्नु राम्रो मानिन्छ। शरीरमा तेलको मालिस गर्नाले रक्त सञ्चार राम्रो हुन्छ र जोर्नी दुख्ने समस्या कम हुन्छ। तिलको तेलले मालिस गरेर न्यानो पानीले नुहाउनु राम्रो हुन्छ। त्यसपछि हल्का व्यायाम वा योग गर्न सकिन्छ, जस्तै वज्रासन, त्रिकोणासन वा शवासन। गम्भीर व्यायाम, धेरै दौडधुप गर्नु हुँदैन, किनभने पाचन शक्ति कमजोर हुन्छ। बिहानको समयमा नाकमा दुई दुई थोपा तिलको तेल वा अणु तेल हाल्नाले चिसो लाग्ने, टाउको दुख्ने वा एलर्जी हुने समस्याबाट जोगिन सकिन्छ। चिसोबाट बच्नका लागि न्यानो हलुका कपडा लगाउने, शरीर सुकाएर राख्ने बानी अपनाउनु आवश्यक हुन्छ। वर्षाको समयमा दिनमा सुत्नु राम्रो होइन, यसले पाचन प्रणाली झन कमजोर बनाउँछ। रातको समयमा हल्का खाना खानुपर्छ। खाएर तुरुन्तै सुतिहाल्नु हुँदैन, कम्तीमा 2 घण्टा पर्खिनु स्वास्थ्यका लागि राम्रो हुन्छ। ओछ्यान सफा र आरामदायी बनाउनुपर्छ। ढाड दुख्ने वा चिसो लाग्ने समस्या नहोस् भनेर शरीर ढाकेर सुत्ने बानी गर्नुपर्छ। चिसोबाट बच्नका लागि केही आयुर्वेदिक औषधिहरू नियमित रूपमा सेवन गर्दा राम्रो हुन्छ। घरेलु रूपमा अदुवा र मह, तुलसीको पात, बेसार पानी, मरिच आदि प्रयोग गर्न सकिन्छ। दिनको एकपटक तातो पानीमा तुलसी, अदुवा, मरिच उमालेर पिउनाले रुगा खोकी र संक्रमणबाट जोगिन सकिन्छ। झरीमा पानी पिउँदा पनि विशेष सावधानी अपनाउनु पर्छ। सकेसम्म उमालेर सेलाएको मनतातो पानी पिउनुपर्छ। खोला, ट्याङ्की वा हिलो माटो मिसिएको पानी पिउनु हुँदैन। साथै पानीमा हिँड्नु, भिज्नु वा धेरै चिसो ठाउँमा बस्नाले शरीरमा रोग उत्पन्न हुन्छ। कपडा भिजेको भए तुरुन्त सुकाउनुपर्छ। झरी वा भिज्नबाट आफूलाई बचाउन बाहिर निस्कँदा छाता बोक्नुहोस् वा रेनकोट लगाउन उपयुक्त हुन्छ। घर वरिपरि सफा राख्नु, फोहोर जम्मा हुन नदिनु, पानी जम्मा हुन नदिनु, झाडी फैलन नदिनु निकै जरुरी छ। नियमित रूपमा साबुन पानीले हात धुनु, विशेष गरी खाना खानु अघि र आफ्नो वरपर सफा राख्नाले रोगहरूको संक्रमण रोक्न मद्दत गर्छ। धेरै परिश्रम गर्ने र लामो समय घरमा बस्ने जस्ता कुराहरूबाट बस्नु आवश्यक हुन्छ। यस्तो समयमा सूर्यको प्रकाश कम हुने र बातको प्रकोप हुने हुनाले केही मानिसहरूमा मानसिक थकान, चिडचिडापन तथा उदासी भावना आउन सक्छ। त्यसैले सकारात्मक सोच राख्न, हाँसखेलमा संलग्न हुन, ध्यान र योग गर्न, सङ्गीत सुन्ने वा मनपर्ने किताब पढ्नु राम्रो उपाय हुन सक्छ। बच्चा, वृद्ध र पहिले नै बिरामी भएका व्यक्तिहरूका लागि वर्षा ऋतुमा विशेष ख्याल गर्नुपर्छ। उनीहरूलाई न्यानो राख्ने, तातो खाना दिने, चिसोबाट बचाउने र नियमित तेलले मालिस गर्ने गर्दा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। कुनै पनि औषधि प्रयोग गर्न पहिले चिकित्सकसँग सल्लाह लिनु जरुरी हुन्छ। यदि हामीले आयुर्वेदले बताए अनुसार समयानुकूल जीवनशैली अपनायौँ भने झरी समयमा पनि स्वस्थ, ऊर्जावान र रोगमुक्त जीवन बिताउन सक्छौँ। सस्तो, सजिलो र घरेलु उपाय अपनाएर आयुर्वेदिक ऋतुचर्या अनुसार चल्दा शरीर आफैले रोगसँग लड्ने शक्ति पैदा गर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी डाक्टर दिपेन देवकोटाले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।